काठमाडौँको न्यू रोड स्थित मोरुहिटीमा गत शुक्रबार फिल्मी शैलीमा करिब 60 तोला सुन लुटपाट भयो। प्रहरी हौँ भन्दै पेस्तोल र हतकडी समेत बोकेर सुनको गहना बनाउने कारखानामा पुगेका युवाहरूले सुन लुटेको सूचना आएसँगै घटनाको अनुसन्धान सुरु गरेको महानगरीय अपराध महाशाखाले 24 घण्टाको अवधिमा एक प्रहरी जवानसहित 6 जनालाई पक्राउ गरेर आइतबार सार्वजनिक गरेको छ। गत शुक्रबार साँझ 6:45 बजे मोरुहिटीका प्रेम रत्न शाक्यको घरभित्र एक हुल युवा पुगे, जहाँ भारतका शिवप्रसाद माइटीले सुनको गहना बनाउने कारखाना सञ्चालन गरेका थिए। हामी प्रहरी हौँ, तपाईँको पसलमा अवैध सुनको कारोबार हुने गरेको रहेछ भन्दै पुगेका लुटेराहरूले पेस्तोल र हतकडी देखाएर कारखानामा कार्यरत 6 जना कामदारलाई नियन्त्रणमा लिएर 64 तोला सुन, 13,000 नगद र 4 थान मोबाइल लिएर हिँडे। यसरी सुन लुटिएको केही घण्टामै थाहा भयो। लुटपाटमा 3 प्रहरी पनि संलग्न छन्। तत्काल घटनाको अनुसन्धानमा जुटेको महानगरीय अपराध महाशाखाले एक प्रहरी जवानसहित 6 जनालाई पक्राउ गरेर आइतबार सार्वजनिक गरेको छ। लुटपाटमा मुख्य भूमिका खेल्ने प्रहरी हवलदार बलबहादुर मगरसहित अन्य 3 जना फरार रहेका छन्। लुटपाटमा एक हवलदारसहित 3 प्रहरी संलग्न रहेको पुष्टि गर्दै महानगरीय अपराध महाशाखा प्रमुख एसएसपी दिनेश अमात्यले भने, एकजना जवानलाई नियन्त्रणमा लिएका छौँ, अन्यको खोजी भइरहेको छ। आपराधिक गतिविधिमा संलग्न जोसुकै भए पनि छोड्दैनौँ। प्रहरीले प्रहरी जवान अजय गुरुङ, काभ्रेका सुभाष खरेल, धादिङका राजकुमार तामाङ, काभ्रेका सुन्दर तामाङ, क्षितिज तामाङ र लाप्साङ लामालाई अपराध महाशाखाले पक्राउ गरेको छ। लुटपाटमा संलग्न हवलदार सहितका अन्य 2 जना जवानहरू अजय गुरुङ र नवीन ढकाल महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेमा कार्यरत थिए। सुन लुट्ने योजना यसरी बनेको रहेछ। घटना घटाउनुभन्दा करिब 2 हप्ता अघि हाल फरार रहेका मध्ये हर्कबहादुर तामाङले राजकुमार तामाङलाई सुन रिफाइन गर्ने पसलमा अवैध सुनको गहना बन्ने गरेको बताएका थिए। राजकुमारले वुडल्यान्ड क्लब दरबार मार्गमा काम गर्ने आफ्नो विश्वासिलो साथी लाप्साङ तथा क्षितिज लामा र सुन्दर लामालाई मोरुहिटी सुन कारखानामा अवैध सुनको कारोबार हुने कुरा सुनाए। तिनै मध्येका सुन्दर तामाङले सुभाष खरेललाई कपुरधारामा भेटेर सुन डाँका गर्ने योजनाबारे बताएका थिए। अपराध महाशाखाका अनुसार गत शुक्रबार 10 बजे सोह्रखुट्टे स्थित चिया पसलमा सुभाषले प्रहरी जवान नवीन ढकाललाई भेटेर सुन लुटपाट गर्ने योजनाबारे बताएका थिए। नवीन ढकाल हाल फरार छन्। त्यही चिया पसलको भेटमा सुभाषले नवीन र प्रहरी हवलदार बलबहादुर मगरलाई पेस्तोल र हतकडी लिएर आउन अह्राए। लुटपाटको मानसिकता बनाएर हिँडेको टोली त्यो दिन 4 बजे पुनः ट्याक्सी चढेर बसन्तपुर आए अनि योजना फाइनल गरेर न्यू रोडतिर लागेका थिए। डाँका गर्ने स्थानमा 6 जना गएर बाँकी 2 जना कोठामा मान्छे हेरेर बसेको र सुन लुटेपछि सबैजना सोह्रखुट्टे स्थित निर्माणाधीन महानगरीय प्रहरी वृत्त भवनमा गएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। निर्माणाधीन भवनमा उनीहरूले लुटेको सुन तथा पैसा देव भन्ने सुन्दर तामाङलाई राख्न दिएपछि हवलदार सहितका 3 प्रहरी वृत्त सोह्रखुट्टेतिर लागेको बताइएको छ। घटना घटेको भोलिपल्ट अर्थात् शनिबार दिउँसो लुटेको सुन बिक्री गर्ने योजना बनाउँदै गर्दा सोह्रखुट्टे स्थित पहिले सुन लुट्ने योजना बनाएको चिया पसलबाटै 6 अभियुक्तहरूलाई नियन्त्रणमा लिएको एसएसपी दिनेश अमात्यले बताए। यसरी लुटियो न्यू रोडमा 64 तोला सुन, ड्युटीका हवलदार फरार। हामीले यो सामग्री ratopati.com बाट लिएका हौँ। हामी तपाईहरूलाई न्युज भिडियो, म्युजिक भिडियो तथा अन्य जानकारीमूलक भिडियोहरू अपलोड गर्दै जानेछौँ। कुनै पनि भिडियो अपलोड हुने बित्तिकै तपाईँले जानकारी पाउनका लागि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब बटनमा क्लिक गरेर एमएमभी प्रोडक्सनको युट्युब च्यानलको सदस्य बन्न सक्नुहुनेछ।